वेदना खण्डकाव्य, कविता चापागाईँ, विराटनगर। युधिष्ठिर गए खोज्न दुष्ट पाइन्छ कि भनी, पृथ्वी घुम्दा निकै थाके भेटेनन् दुष्ट कोही पनि। दुर्योधनसँगै निस्के भेटौँ कि भनी सज्जन, पानी पानी भई फर्के भेटेनन् एक सज्जन। दृष्टान्त युगको यो आफै भित्र छ कन्दन, युगको लेखिका एवं समाजसेवीको धन। यो छोटो वेदनालाई आत्मसात गरिलिनु, तिमी हामी दुवै भित्र भए काँडो झिकिदिनु। सबैले दैवको कोर्रा खानै पर्दछ निश्चय, त्यसैले मान्नु यो पर्छ छैनौ है हामी निर्भय। गोविन्द बी चापागाईँ, विराटनगर। काव्यको सुरुमा स्रष्टा कविता चापागाईँको आफ्नै कुरा। मैले मेरो मनभित्र लुकाइराखेको दुःखको पोकोलाई सबैका सामु फिजाएर सबैलाई बाँडेर मन हल्का पार्ने प्रयास गरेकी छु। यसै कापीमा कोर्न थाल्दा पनि मन केही हल्का भए जस्तो महसुस गरेकी छु। हजुरहरू सबैले जसका हातमा पुग्छ मन लगाएर पढिदिनु भएमा र केही प्रतिक्रिया सकारात्मक होस् या नकारात्मक जस्तो होस् हजुरहरूबाट पाउन सकेको खण्डमा अति नै आभारी हुनेछु। म कुनै विदुषी होइन, कविता लेख्ने ढङ्ग पनि छैन, यति गति मिलाउन पनि आउँदैन, सायद पद वर्ण आदि शुद्धाशुद्धिको ज्ञान पनि ममा छैन होला। म आफै आफूलाई केलाउन सक्दिनँ, तर पनि यहाँहरूका साथ मलाई यो पीडा पोख्न मन लाग्यो। उकुस मुकुस भएर निस्किएको दर्द र भावनाको भेल जता जसरी भए पनि बग्ने कोसिस गर्यो। यसले सजिलो अप्ठ्यारो भिर पाखा सम्म मैदान केही हेरेको छैन। बग्नु थियो बग्यो, पोखिनु थियो पोखियो। यसले बग्नु र पोखिनुको तरिका मिल्यो मिलेन विचार गर्ने जिम्मा पाठकवर्ग हजुरहरूलाई नै दिएकी छु। काव्य यसरी सुरु हुन्छ। वेदना। श्री गणेशजीलाई नमस्कार गर्छु, विद्याकी देवीलाई डाकेर भित्रै मनमा राख्छु ज्ञान बुद्धि लिनलाई। कैलाशवासी बाबाको दया विष्णुको रक्षाले यो कलम सरसर चलोस् नित्य आदित्य प्रकाशले। कार्तिक महिना 56 साल तिहारको पर्वमा रमझम थियो फुलमाला थियो गाउँ र घरमा। देउसी र भैलो गम्कँदै थियो मादलको तालमा, खानपिनका साथ खेलबाड खेल्ने तास जुवा खालमा। खानपिनका साथ खेलबाड चल्ने तास जुवा खालमा। न बादल वर्षा न गड्याङ गुडुङ हिउँद मासमा, घरभित्र पस्यो बाढीको मुस्लो बगायो विपना। लागेका घाम झलमल्ल थिए तर त्यो अँध्यारो, निष्पट्ट रात सरी झैँ भयो मेरो घर पँधेरो। मध्याह्न झन्डै 11:30 समय पारेर घरबार त्यागी निस्केछ छोरो बैरागी बनेर। औँसीको प्रतिपदाको तिथि हलीको तिहार, गोवर्धन पूजा भोलिको टीका आजै भो बिगार। गोवर्धन पूजा भोलिको टीका आजै भो बिगार। माइजूलाई लेखेछ चिठी सम्बोधन गरेर, आमाले चिन्ता गर्नुभयो भने सम्झाउनु भनेर। नखोज्नु मलाई भनेको चिठी टेपले टाँसेको, त्यो चिठीभित्र आगोको झिल्का रहेछ लुकेको। डढायो त्यसले संसार मेरो उजाड पारेर, चेतना सास इज्जत मान खरानी झारेर। राई दाईको छोरो छिमेकी कान्छो बाटामा भेटेछ, 2 बजेपछि मामा घर दिनु यो चिठी भनेछ। सोच यस्तो राखी उनैका साथ साइकल चढेछ, कञ्चनबारी पुगेर लोकल बसभित्र पसेछ। छलियो किन घरबाट टाढा बस्ने मन लिएर, गन्तव्य कतातिरको थियो बेचैन भएर, आ बेचैन भएर। कान्छाले घरमा लगेर चिठी टेबुलमा राखेछन्, चाडबाडको बेला साथीभाइसँग खेलबाडमा भुलेछन्। कसको चिठी बेलैमा पुर्या आमाले भनिन् रे, 2 बजेपछि मात्र दिने जवाफ मिल्यो रे, आ जवाफ मिल्यो रे। रहस्य पक्कै केही हुनुपर्छ खलबल गरेछन्, भएका जम्मा सबैले मिली त्यो चिठी खोलेछन्। घरमा थाहा कसैलाई छैन गाउँ सबै पिटेछन्, कोसीमा म फाल्छ रे प्रवीण यही हल्ला गरेछन्, कोसीमा म फाल्छ रे प्रवीण यही हल्ला गरेछन्। खोलेको पत्र एकपट्टि खाम एकपट्टि पारेर, कान्छोले घरमा ल्याएर दिए भाइ हिँड्यो भनेर। दैवको वज्र सजिलो होला सहन गर्नलाई, सकिन मैले सहन गरी यो चोट थाम्नलाई, आ यो चोट थाम्नलाई। कति बेर कुन्नी भुइँमा लडे थाहा पत्तो भएन, दैवको इन्साफ ठिक हो कि बेठिक कसैले कहेन। छोरीले उठाई मामा घर गई फोन गरौँ भनेर, टेकेन जमिन खुट्टाले राम्रो धर्म र गरेर। बाबु चाहिँ निम्ता भतिजको मान्न दाजु घर प्रस्थान, बिहान 7 बजेकै साहित उही भयो जिउनार। के लामो निम्ता लागेको होला घरमा यो चाल, तिहार बन्यो उर्लदो बाढी बनायो बेहाल, तिहार बन्यो उर्लदो बाढी बनायो बेहाल। बाबालाई पनि खबर गर्छु गई चाँडै भनेर, हिँड्नु हो दाजु खबर छाडी खोज्न जाउँ भनेर। ईश्वरै जानुन् किन हो असर खबरले गरेन, ख्याल ख्याल होला भनेर हो कि हतार लागेन। कसैले गर्ने खोजी र खबर कोही छैन घरमा, अराउ कसलाई पठाउ कसलाई कसको भरमा। आमा र छोरी यता र उता छटपट गर्दैछौ, कोही खोज्न भनी गइदिने भए ईश्वर झैँ मान्दथ्यौँ, आहा ईश्वर झैँ मान्दथ्यौँ। साँझ परेपछि छोराका पिता फर्किए घरमा, पढेछन् बल्ल छोराको चिठी चिन्ता भो मनमा। ख्याल ख्यालमा झ्याल परे झैँ भयो खेलबाडले सतायो, हादैव भन्दै गहिरो शोकमा चिठीले डुबायो, हादैव भन्दै गहिरो शोकमा चिठीले डुबायो। आएन होस पुगेन बुद्धि दशाले घेरेको, साथीले उठ्न दिएनन् होला के जान्छ उनको। खबर छ त्यस्तै घर जाउँ झट्ट मनमा नआएको, पछाडि बुद्धि आउँछ रे नेपाली जातिको।
जुरुक्क उठी खुरुक्क दौडी गएको भएमा भेटिन्थ्यो होला अवश्य पनि त्यही कोशी ब्यारेकमा। छोराको मूल्य कतिको रहेछ यही मनमा धरेर आउलान् कि खोज्न आश गर्यो होला दोकानमा बसेर। आउलान् कि खोज्न आश गर्यो होला दोकानमा बसेर। ब्यारेकमा मधु कहाँ छन् दाजु भनेर सोधेछ। इटहरी ठुली आमाका घरमा एकल फोन गरेछ। त फर्की चाँडो के खान गएको यहाँ आमा रुँदैछ। खोजीको फोन मामाको घरको सबतिर हुँदैछ। थपक्क राख्यो नबोली फोन दिदीले भन्नुभयो, के भन्थ्यो होला दाजुलाई भेट्दा खुल्दुली मन भो। गोपाल आयो केही बेर पछि जा दौडी भन्नुभयो। साँझको बेला के होला होला जान फेर रोक्नुभयो। यता र उता साधन खोज्यो पाएन केही पनि। मोटर साइकल पाएमा जान्थे भनेछ तै पनि। तेल छैन गाडी कहाँ पाउनु सित्तै कसैले भनेछन्। विपदको बेला भिरको बाटो धकेल्न पुगेछन्। त्यसरी बित्यो त्यो दिन रुवावासी छ घरमा। उज्यालो कहिले होला र दौडौँ भन्ने भो मनमा। भोजन न निन्द्रा खाना न पिन रात बित्यो छर्लङ्गै। बिहानी पख खोजीमा निस्क्यौँ वेदना सँगसँगै। सहारा खोज्दै माइतीको घर पुगेका दुईजना। दाजुले साथ दिनुभयो चाँडै खोजीमा गइदिन। थाहा छैन केही समय कति आएछ इटहरी। कसरी पुगे ज्योतिषको घर होस छैन राम्ररी। स्वामी र दाजु कोशीको बाटो खोज्नलाई लाग्नुभयो। भान्जाका मामा अत्तरे कान्छा ब्यारेकमा पुग्नुभयो। हुलिया बताई खबर बुझ्दा कोशी चाहिँ तरेको। होटलमा बसी जलपान गरी पूर्व नै फिरेको। कहाँ गए होलान् ए भान्जा बाबु के यस्तो भएको? चाडबाडको बेला सरक्क पाइला किन हो झिकेको? फाल हाल्यो कि त तल र माथि गएर हेरियो। माझीलाई भनी पानीमा पनि खोज तलास गरियो। घटना केही घटेको छैन यही विश्वास मानेर फर्कियौँ हामी आउँछन् भान्जा केही दिन घुमेर। ढाडस दिँदै भन्नुभयो दाजुहरूले आएर। फिर्नुभयो टिका भएन त्यस दिन नमिठो मानेर। माइतीको यस्तो वचनले मलाई केही धैर्य गरायो। तैपनि उस्तै जस्ताको तस्तै विवश बनायो। समुद्र जस्ता लामा छन् दिन शीतकाल भए नि। बित्दैन रात जङ्गल लाग्छ घरमै रहे नि। म फर्के उता ज्योतिषबाट सरासर घरमा। 3 दिनभित्र फर्कन्छ छोरो भनेको भरमा। गाडीको हालत के कहूँ मैले भरिवारी तै थियो। देखिन आँखा सुनिन आवाज गुड्थ्यो वाडिन्थ्यो। घरमा पुग्दा मानिसको भिड हाहाकार हल्ला छ। म पुगेपछि झन भिड बढ्यो जवाफ के हुन्छ। घटना यस्तो सुनेर सबले नमिठो मानेथे। हालत मेरो देखेर आँसुले भरेथे।
सम्झाउँथे कोही नरुनु भन्दै सङ्लो मन भएका, थपडी मारे कसैले होला जो थिए जलेका। नहुनु हानि आफ्नैमा भयो कसलाई दोष लाउने, ग्रहको खेल दशाको मेल दुनियाँ हँसाउने। दाजुभाइ सबै बेलुकी घरमा भेला भई बसेर, एक जान्ने धामी हेर्दछन् आर्जै देखाउँ लगेर। एक जान्ने धामी हेर्दछन् आजै देखाउँ लगेर। लगाएको वस्त्र केही गए हेराई फर्किए, केही भएको छैन कुशल छ मानिस यही ढुक्क पारिदिए। के गर्नु बसी फर्किए सबै भाइटिका उज्यालो, के गर्नु बसी फर्किए सबै भाइटिका उज्यालो। वर्षियो मैमा मुसलधार वर्षा अटुट अँध्यारो, तिहारको बेला सबैका घरमा सेलभरी भरी छ। आफ्नो त दैव नाङ्लाको पिठो नाङ्लैमा सुकेछ, आफ्नो त दैव नाङ्लाको पिठो नाङ्लैमा सुकेछ। गाँसेको माला बहिनीले आधा आधा नै रहेछ, ओइलियो त्यसै फुलसँग सँगै नपुरा भएछ। बिचरी बहिनी धरधरी रुन्छे दाजुलाई सम्झेर, बजार गई रिल किनी ल्याउँछु भन्नुभयो भनेर। हिँडेको रहेछ साहित्य गरी दूरदेशको भ्रमण, बुझेन मैले छोराको मन भएको बेचैन। न झोली झ्याउटा न केही साथ लगेको देखियो, अचानक वज्रपातको झड्का म माथि बज्रियो। अचानक वज्रपातको झड्का म माथि बज्रियो। नाङ्लो र डाली मसला केलाई खाटमा बसेकी, तगारैतिर फर्केकी पूर्व म सोझी गठेरी। आमा म हिँडे मतिर हेर्दै भनेथ्यो छोराले, आमा म हिँडे मतिर हेर्दै भनेथ्यो छोराले। हुँदैन हिँड्न चाडबाडको दिन भनेथे मैले। घुमफिर कतै बजारैतिर साथीका साथमा गएको होला आउँछ भरे बेलुका घरमा। ठानेर यस्तो घरधन्दातिर लागे म जुटेर, लेस मात्र पनि लागेन शङ्का हिँड्छ कि भनेर। घुमघाम गरी फिरेर आउने बेला दिन बाँकी थियो, छिट्टै नै आयो पत्रको कागज त्यसैले खतम भो। सङ्केत मात्र मिलेको भए के हिँड्न दिन्थे र, छोराको हिँडाइ आँखाका सामने के हेरिरहन्थे र। वरी र परी इष्ट र मित्र छिमेकी नातेदार, आउनुभयो भेट्न गर्नुभयो दया आभार छ बारम्बार। महिना दिन झन्डै छाडिन घर स्कुल जानलाई, लागेन मन उदासी बने के गर्नु शिक्षक भए। आएछन् स्कुल परिवार सबै घरैमा भेट्नलाई, आउनुभयो हेड म्याडम पनि सान्त्वना दिनलाई। भन्नुभयो यसै बसेर हुन्न स्कुल आउनु, पढाउन मन नलागे पनि हाजिरी जनाउनु। सम्झाइ र बुझाइ बातचित गरी प्रस्थान गर्नुभयो, नभन्दै मनमा केही ढाडस मिल्यो प्रभाव पार्नुभयो। स्कुल जाने प्रयास गरे मनलाई बाँधेर, बिरामी भई उठे झैँ भयो रिङ्गटा लागेर।
बिरामी भई उठे झैँ भयो रिङ्गटा लागेर, जसो र तसो दिनलाई थेग्दै उठाए ढाकर। बोकेको बोझ बिसाउन त्यसै कसरी मिल्थ्यो र। दायित्वभित्र कर्तव्य घुम्छ मास्टरी पेसा यो, अप्ठेरो मलाई भालुको कान समाते जस्तो भो। यसरी चले दिन 12 महिना निष्पट्ट निशामा, गोमन साप बनी फर्किए डङ्का मारेर फिर्दामा। दया र माया विवेक शून्य शैतानी दिमाग, प्रयोग गरी मैमाथि फ्याँके फोहोर मैला कसेर। मानिसले कति भनेको मलाई शिरले थामेन, डोका र डाला नाङ्ला र बोरा केहीमा अटेन। एकजना होइन दुईजना होइन संसारै खनिँदा, चोटमाथि चोट थपी झनै यो मुटु पुरिँदा, चोटमाथि चोट थपी झनै यो मुटु पुरिँदा। कसैले भन्छन् राक्षसनी आमा परेर हिँडेको, कसैले भन्छन् के हिँड्थ्यो त्यसै कुटेर खेदेको, कसैले भन्छन् अजातकी केटी ल्याउन खोजेथ्यो, त्यही पापी आमा भएर बरा के ल्याउन सक्दथ्यो। कोही भन्छन् केटी जिस्क्यायो अरे केटीका मान्छेले, धम्क्याई डाँडो कटाए अरे क्या चाखी त्यसले। आमाको घरमा बास नै छैन एकैछिन बस्दिन, कहिले स्कुल कहिले क्याम्पस ज्यान गए छाड्दिन। भात भान्सा कसले हेर्दथ्यो होला खान नै पाएन, त्यसैले चट्ट छाडेर हिँड्यो फर्केर आएन। कुलतमा लाग्यो कि कसो भयो कसैले सोध्दछन्, धत हैन त्यस्तो खुब असल मान्छे प्रवीण हो भन्दछन्। आउँछ हल्ला कहिले काहीँ कसैले भेटेरे, घुमफिरमा म छु फर्कन्छु चाँडै भनेर भन्यो रे। भन्दछन् कोही गाडीमा मैले चढेको देखेको, कसैले भन्छन् बाइकको पछि थियो है बसेको। 2059को महिना साउनमा देखेको, हाई हलो गरी हाल खबर सोधी हात मिलाई छुटेको। घुमफिर गर्न सोख लाग्छ मलाई थुप्रै ठाउँ घुमियो, काठमाडौँबाट फर्कन्छु भन्थ्यो यही कुरा सुनियो। सहपाठी साथी कपिल नामका थरखती ओडारे, यिनैले भेटी फोन माग्दा मामा घरको दियो रे। खोजेछन् यिनले साथीलाई पछि चैतको मासमा, साथीलाई लिई धरान गए सघाउँछ काममा। त्यसपछि थाहा हामीलाई लाग्यो केही आशा पलायो, आशाको आश यति दिन बिते खै कता हरायो। बाँच्ने बाटो आशाको वृक्ष फल लागोस् नलागोस्, जीवितै राख्न मद्दत गर्छ विष वा अमृत होस्। विश्वास कहिल्यै गरिन मैले धामी र जैसीमा, थिएनन् कोही बोक्सी र डाइनी यी मेरा नजरमा। घाइते भए पिल्सिए जब छोराका पिरले, पहिल्याए धामी ज्योतिषी घर खोज गरी बलैले। ती धामी जैसी ज्योतिषी गन्दा 560 छन्, सबैलाई दान दक्षिणा गर्दा एक थुन्से भएछन्। मानिस राखी तौलिँदा खिच्छ दक्षिणा खुद्राले, भएन दशा भएन सफा धर्म र कर्मले, जप तप गरे दशा र ग्रह सबै नै टर्दछन्। भद्रा र उल्का शनि र मङ्गल ठिक ठाउँमा बस्दछन्। भन्दछन् यस्तो ज्योतिषको खोल ओढेका मानव, धामी र जैसी फुकफाक गर्ने ती नै हुन् दानव। गणेरी दोष लगाउँछन् कोही खराब छ भनेर, घर फेर अनि आउला तिम्रो सुपुत्र जानेर। पवित्र धरती जन्मदाता दोष किन लाउनु, देश हाम्रो सानो संसारकै रानो यसैलाई जोगाउनु। मूल ढोका दक्षिण फर्केको भए त्यसैको दोष हो, कुलको पूजा नगर्दामा यो गति भएको। घरद्वार छोडी डेरामा बसे हुनेछ कल्याण, घरद्वार छोडी डेरामा बसे कल्याण हुनेछ। परदेशी छोरो अवश्य पनि फर्केर आउनेछ, परदेशी छोरो अवश्य पनि फर्केर आउनेछ। मङ्गलबारे भवानी माता भन्दछिन् हेरेर, उमेर 32 नलागी यो त आउँदैन फिरेर। ताप्लेजुङ भेदावादीका ज्योतिष भन्दछन् केरेर, 40 वर्ष पुगेसी फिर्छ ठक्कर खाएर। एक लामा रछन् अमिनी बजार जेल झ्यालमा बसेर, जोखाना आर्जे हेर्दिँदा रछन् जान्या छु भनेर। ती लामा जान्ने साक्षात हुन् भन्ने सुनेर हेराइयो, ताप्लेजुङभरि झारपात जे हुन् सबैलाई सुनाइयो। लामाको विद्या प्रत्यक्ष हुन्छ सकुशल भेटिन्छ, केही खतिपति भएको भए थालमा देखिन्छ। आउँछन् घर केही वर्षपछि विश्वास राखे है, लामाको बोली पुगेछ भने खबर गरे है। झापामा बस्छन् एक पौडेल बाजे धेर जान्ने भएका, धुलौटो कोरी जोखाना हेर्छन् लेखपढ जानेका। टिपन साथ मानिस पेसे हेराउन भनेर, 3 महिना 12 वर्षमा फिर्छ भनेछन् ठोकेर। दार्जिलिङ पनि पठाए मानिस के मात्र गरिन, धामी र ढ्याङ्ग्रे ज्योतिषीजनको नियत चाहिँ बुझिन। भनेछन् तान्त्रिक विद्याले गर्नु देवीको आराधना, 6 महिनापछि मिल्दछ खबर छोराको ठेगाना। त्रिकालदर्शी बस्दछन् सुनि इलाम कन्याममा, पठाएँ मैले टिपन बोकाई तिनका समीपमा। दिङ्लाका सडानन्द झैँ जान्ने छन् अरे सुनेर, असल कुरा भन्देलान् मलाई यही मनमा गुनेर। अरू नि धेरै ज्योतिषी रहेछन् इलाम कन्याममा, सबैले हेरे ठहर गरे आफ्ना विचारमा। कसैले दशा आफ्नैले हिँड्यो भनेर लेखेछन्, कसैले कडा ग्रहले पिर्यो यो पनि भनेछन्। आमाको ग्रह कडा थियो अनि त्यसैले ठेलेछ, त्यसो त होइन बाबुको ग्रह झन् कडा परेछ। बहिनीको ग्रह दाजुलाई पिर्ने रहेछ परेको, त्यसैले होला घर छाडी दाजु चटक्क हिँडेको। छोरीलाई माया छोरालाई हेला गर्थे रे घरमा, कसरी बसोस् बिचरो छोरो कसका भरमा।
आमा चाहिँ रहेछ पिशाच जस्ती अनुहार परेकी, कति हो कति के भनी साध्य छोरालाई डसेकी। बीबीएस पढ्ने छोराको मर्म बुझेनन् घरमा, केही खर्च बर्च चाहिन्थ्यो होला थिएन गोजीमा। 22 वर्षे ठिटोको बुद्धि उर्लिँदो भेल जस्तो, भेटेगानसँग दौडिँदो रहेछ नबुझ्ने मन कस्तो। भेटेगानसँग दौडिँदो रहेछ नबुझ्ने मन कस्तो, आ नबुझ्ने मन कस्तो। गणेशजीको व्रत गर हरेक मङ्गलबार पारेर, मङ्गलबार सोह्र पारेर साङ्गे गर है सोचेर। भोजन गराउ 5 वर्ष माथि मुनि 10 गरेर, ब्राह्मणलाई पुजेर राम्रो अतिथि मानेर। भन्दछन् यस्तो नियम बनाई पण्डित बाजेले, के गर्दा राम्रो हुने हो हाम्रो सोचेछन् यिनले। सोच्न त जति पाइन्छ मनलाई फराक पारेर, बन्दैन काम सोचेको जति परन्तु गएर। ती शुभ चिन्तक असल विचार बहिनी भन्दछिन्, सन्तोषी माताको व्रत गर्दा दाई अवश्य आउनेछन्। आएमा छोरा अवश्य व्रत लिनेछु खुसीले, सन्तोषी माता ल्याइदिनुहोस् छिटो हजुरका शक्तिले। भट्टा चोक माता जोखाना हेर्दै फलाक्न थाल्दछिन्, पर्खनु आओस् केही महिनापछि परदेशी आउँछन्। उज्यालो दिन सुखको छिन माताले जुराउँछिन्, आफ्नै हातले बिहादान गर्न दैवले जुराउँछन्। जागिर भयो केही महिना खाने पानीको अफिस, सिद्धियो म्याद गरेन याद थप्नलाई कोसिस। उमेर सानो के जागिर खानु देश हेरौँ भनेर, साथीको सल्लाह मानेर हिँड्यो भुलकै परेर। साथीको सल्लाह मानेर हिँड्यो कि भुल परेर। कोही भन्छन् महिला साथीका साथ थियो रे पथमा, कोही भन्छन् पुरुष दुई साथी भाइले पुर्याए जङ्गलमा। कोही भन्छन् छैन त्यसको छोरो सखाप पारे रे, कोही भन्छन् पश्चिम नेपालको छेउ केही काम गर्छ रे। आसाम जिल्ला गुवाहाटी छेउ पल्टन बजारमा, पिपल बोट क्या राम्रो रहेछ त्यसका छेउमा। फ्याक्ट्रीमा काम गरेर बस्छ 6500मा, होलसेलको व्यापार घुमफिर गर्छ विदेशी ठाउँमा। नाम हो हस्त बहादुर पाण्डे फ्याक्ट्रीको मालिक, कपडा घिउ फलामे सामान बनाउँदो रहेछ। विश्वासी केटो पाएर त्यसले राखेको काममा, चेक लिनलाई पठाउँदो रहेछ रौनीपुर गाउँमा। यो कुरा साँच्चै देखेको जस्तो ज्योतिषी बताउँछन्। गाईघाट गाउँ त्रियुगा ठाउँ ती बाबै बस्दछन्। जोखाना हेर्ने मोहर हातमा राखेर सजिलै, नाम राखिदिए मोहरिया भनी चिन्दछन् सबैले। कमाउने बाटो सजिलो एउटा धामीको रहेछ, शोषण गर्ने दोस्रो चाहिँ बाटो ज्योतिषको भएछ। पण्डितजीहरू प्रत्यक्ष रूपमा आँखाकै अगाडि लुट्दछन् द्रव्य दक्षिणा वस्त्र काल्पनिक रङ ढाली।
लुट्दछन् वस्त्र दक्षिणा द्रव्य काल्पनिक रङ ढाली। धर्ममा शोषण झन् ठुलो हुन्छ आधार बिनाको। कथा र कुरा सुनेर मानिस पछाडि लागेको। सत्य चाहिँ छुट्टै कता हो कता को देख्न सक्छ र। वास्तविक के हो के हुन्छ आखिर को भन्न सक्छ र। साँच्चै हो जस्तै लागेर खोजी खबर गरियो। के हुन्थ्यो त्यस्तो व्यर्थमा दुःख हैरान परियो। कामाक्ष देवी साक्षात माई त्यही बास बस्दछिन्। आपद विपद टारेर रक्षा उनैले गर्दछिन्। कसरी चल्छ मुटुको धड्कन थाहा छैन मलाई। सचेत वा विचेत इन्द्रिय के हुन् के कहूँ कसलाई। कर्मको रास कुकृत्य होला अघिल्ला जन्मको। त्यसैको फल पाएर मैले यो कष्ट भोगेको। धेर ठुली साक्षात देवी छन् पाथी भरामा भनेर। लागियो बाटो इलाम पारी जङ्गलमा गएर। बासियो गाडी भदौको झरी आपद पारेर। सिटैमा बसी बिहान भयो निराहार हरेर। सिटैमा बसी बिहान भयो निराहार रहेर। होसिलो चिसो जुकाका ताती के विधि लागेका। झारका पात पातमा बसी सिकार ढुकेका। बल्ल र तल्ल 11 बजे फिदीमा झरियो। केही रुखा सुक्खा खाएर फेरि गाडीमा चढियो। बेलुका राति 9 बजेतिर ताप्लेजुङ पुगियो। फेदीमा गई आफन्त घर त्यहीँ बास बसियो। बाटो चाहिँ बल्ल भएछ आधा पुग्ने हो कसरी। उकालो लाग्यो दुई दिदी बहिनी विकल्प नहेरी। सुकेटार पुग्दा प्राण आधा उडे जस्तो भो शरीरमा। झन अग्लो पहाड छिचोल्न पर्ने यही दिनको प्रहरमा। लेक लाग्यो भन्छन् बाटामा साथी कागती चाड्दछन्। कोही सातु खाँदै अदुवा पानो ताछेर चपाउँछन्। पाटीको ओत पाखोको बास फेदीमा चढेर। हिउँ खोजी ल्याए पगाली खाए खुब मिठो मानेर। हामी चाहिँ दिदी बहिनी दुवै थाकेका अति नै। न हिउँ ल्यायौँ न केही खायौँ रात गयो त्यतिमै। बिहान स्नान सन्ध्याको कुरा केही त्यहाँ मिलेन। उकालो धेरै चढ्नु नै थियो पार अझै भएन। 5 घन्टा जति बिहानको बाटो काटेर पुगियो। सास लामो फेरि पञ्चस्नान गरी मन्दिर पसियो। धुपदीप नैवेद्य सारी र चोलो चढाई दक्षिणा। क्रम मिलाई अर्पण गरेर पोखे मनको वेदना। विश्वास ठुलो लिएर ठुली माताका साथमा। अवश्य होला असल मेरो मन आस आसमा। अवश्य होला असल मेरो मन आस आसमा। लिएर फर्के आशाको डोरी बाटेर मनमा। के हुन्थ्यो त्यस्तो चिताए जस्तो यो कलियुगमा। लङ्गडो खुट्टा टेक्दछ आँखा अन्धोले देख्दछ। लाटोले बोली बोल्दछ महारोग पनि छुट्दछ। महत्व यस्तो कल्याण गाथा सुनेकै भरमा।
प्राण सङ्कट पार्दै पुगेको झल्को आउँछ छिन छिनमा। त्रिरूपा देवी त्रिगुणा देवी त्रिशक्ति भएकी, बालकको मन फर्काउन किन बियालो गरेकी। बाचा चाहिँ मैले गरी नै दिएँ छोरालाई फर्काइदेऊ। अन्जान सठ मूर्खका मनमा सद्बुद्धि भरिदेऊ। हे शक्ति माता विद्याकी दाता सतचण्डी लगाउँछु। उसैका हातले सङ्कल्प गरी पाठ पूर्ण गराउँछु। सङ्कल्प बाचा गरेको मैले अवश्य पुर्याउँछु। दर्शन गर्न हजुरको त्यहाँ अवश्य पठाउँछु। तृष्णाले कर्म सिकाउँदो रहेछ, आशाले अल्झाउँछ। प्रतीक्षाबाट जीवन चल्छ, पारको खै लगाउँछ। नाता र गोता इष्ट र मित्र छरछिमेक सबैलाई यो कुरा मैले सुनाइदिएँ भनिदिनु छोरोलाई। मै मरेपछि आउला छोरो घर सम्झी एक दिन, गराइदिनु देवीको सेवा लगाई मन धन। चेलो हुँ बाला गुरुको राम्रो एक रातमा सिकेको, धिम्लाको पाखा ओढाएर भित्र यो ज्ञान पाएको। तान्त्रिक विधि गरेर पूजा देवीको गर्दामा फर्कन्छ मन अवश्य पनि आउँछ घरमा। यो कुरा भन्दै जीवन नामका बरालजी आएर तान्त्रिक मन्त्र 3 दिन पढे खुब मन लाएर। दिन तीन व्रत लिएर हामी निष्ठामा बसेर दम्पति दुवै लागेका थियौँ कम्मर कसेर, आहा कम्मर कसेर। अद्भुतै होला एक राते शिक्षा यही मनमा ठानेर, अन्जान हामी भरमै पर्यौँ साक्षात मानेर। आखिर खेती झुटकै साबित भएर देखियो, फुलेको आश फल बिना भैमा ओइलेर लत्रियो। नाटक यस्तै रचेर जान्ने भए झैँ गर्दछन्, फाफा र फुफू साँच्चै नै देउता ल्याए झैँ देखाउँछन्। कमाउने बाटो पेसा नै भएको यसैमा बाँच्दछन्। सोझा र साझा मानिसलाई जाल बुनी फसाउँछन्। वियोगको चोटले पिल्सेको मन हावाले दुखाउँछ, वात्सल्य प्रेमको डोरीले कस्दा झन् साह्रो चर्याउँछ। वियोगको चोटले पिल्सेको मन हावाले दुखाउँछ, वात्सल्य प्रेमको डोरीले कस्दा झन् साह्रो चर्याउँछ। कसैले भन्छन् के सुर्ता गर्नु हुर्केर हिँडेको, पखेटा चाली बटुल्छ चारो गुणबाट लडेको। परेको कष्ट जलेको चित्त सहन नसकी, कहिले यता कहिले उता मन भड्क्यो बेसरी। शीतलु बोली कसले बोल्ला मलम पट्टीको, केही दिन त ढाडस मिलेर जाला आशाका डोरीको। एक वर्ष होइन दुई वर्ष होइन 14 नै बितिगो, कसैको वचन नपुग्ने रहेछ बेकारमा झुकियो। एक दिन मात्र समुद्र सरी धेर लामो लाग्दछ, 14 नै बिते यही रीत साथ वैराग्य जाग्दछ। त्यो दिन फेरि फर्कन्न होला छोराले बोलेको, रमाइलोसित आमाका साथ गफगाफ गरेको। यो चिज खान्न यो चाहिँ खान्छु रुचि छ मलाई, भनेर फेरि कहिले भन्ला मन रुन्छ डराई। घुमफिर गरी फर्कँदा भित्र आँगन पसेर खैयामा भनी सोद्धथ्यो जहिले बालक झैँ बनेर। भातभन्दा बढी चिया र नास्ता टाकटुक दानामा, अझ झन स्वाद राख्दथ्यो तस्मै सेलरोटी खानामा। बहुतै तेज पढ्नमा थियो हाई स्कुल जीवनमा, पछि चाहिँ केही व्यवस्था गर्यो कलेज जाँदामा। फ्याकल्टी चेन्ज गर्दछु गाह्रो भो साइन्स पढ्नलाई भनेर आइकम जोइन गर्यो मन भयो जान्नलाई। पार भयो त्यसमा प्रवेश गर्यो बिकमको खोड्किलो। महेन्द्र मोरङ धाउन थाल्यो मन भयो हलुङ्गो। केही गर्ला भन्ने आशाको टुसो उचाइ नपुग्दै, पटक्कै फेद बाँचिएपछि के हुन्छ त्यसमा खै। पटक्कै फेद भाँचिएपछि के हुन्छ त्यसमा खै। हिँडडुल गर्न खुब मन गर्थ्यो स्वतन्त्र भएर, थिएन उसलाई रोकटोक कुनै घरमा रहेर। बोलेनौ क्षुद्र वचन कहिल्यै मन ठेस लगाउने, लाएनौ बार विपरीत इच्छा नयन रसाउने। कसरी हाम्रो यो दिन आयो कसलाई सोध्ने, के कमी भयो के खोज्न हिँड्यो कसरी थाहा पाउने। आफूले दुःख गरेरै बरु पढाउला लेखाउला, असल सज्जन बनाई सेवा समाजमा पुर्याउला। टेवानी बन्ला झुपडी थाम्ने असल काठको, लौरो बन्ला सहारा दिने अन्तिम बेलाको। सवार पनि गराउला सब यात्राको घाटमा, लगाउला आगो चितामा राखी यही थियो कामना। लगाउला आगो चितामा राखी यही थियो कामना। मालिङ्गो सानो निगालो सानो उन्यु झन् सानै छ। मालिङ्गो सानो निगालो सानो उन्यु झन् सानै छ। उन्युको कलम बनाई संसार उज्यालो पार्नु छ। उन्युको कलम बनाई संसार उज्यालो पार्नु छ। मालिङ्गो बने निगालो बने उन्यु नि भन्दैछु। मालिङ्गो बने निगालो बने उन्यु नि भन्दैछु। उन्युको कलम बनाई सागर दुःखको पोख्दैछु। उन्युको कलम बनाई सागर दुःखको पोख्दैछु। उन्युको कलम बनाई सागर दुःखको पोख्दैछु। आहा दुःखको पोख्दैछु। आहा दुःखको पोख्दैछु। आहा दुःखको पोख्दैछु। जय होस्। यो थियो वेदना खण्डकाव्य, स्रष्टा कविता चापागाईँको आफ्नै छोराको वियोगमा लेखिएको यो खण्डकाव्य। सुनेर प्रतिक्रिया दिनुहोला। हरिओम तत्सत। उन्युको कलम बनाई सागर दुःखको पोख्दैछु। वेदना खण्डकाव्य, कविता चापागाईँ, विराटनगर। युधिष्ठिर गए खोज्न